नमस्ते, आइपुग्यो आइपुग्यो कविता आइपुग्यो। आफ्नो नयाँ नयाँ घरको जग खन्ने बेलामा टक्कै कविता आइपुग्यो। नमस्ते नमस्ते। दर्शकबिन, यतिखेर कविता भर्खरै मात्र अटोबाट यहाँ पुगेको छ र उसको घरको जग यहाँ सुरु हुन लागेको छ। हामी नाप जाँच जोख गर्नेवाला छौँ।
तिमी त कति राम्रै भएछौ
खै हेरौँ त कति राम्री हुनुभयो है।
तपाईँ जस्तै कालो त राम्रै भन्नु।
ए पहिला कालो थियो है, अहिले त सेतो हुनुभएछ।
आमामा,
आमामामा,
अझै पनि सेतो
अहिले पुरै
गोरी हुनुभयो तपाईँ।
हुनुपर्ने छ।
सेतो
अझै सेतो हुने।
तपाईँहरूको सबै सहयोगले सेतो हुँदै गएको होला।
हो र। हामी भन्दा पनि देश विदेशमा गर्नुहुने सहयोगी दाताले गर्दा होइन,
सपोर्ट त तपाईँहरूको पाएँ नि त, साथ त पाएँ।
हामी एउटा माध्यम भिडियो बनाउने र कविताको घर बनाउँदा कविता मुसु मुसु हाँसिरहेकी छिन् है।
है।
कविताको घर
कति
यहीँ हो नि कविता।
धेरै कुप्रो नहुनु भनेछ।
घाउ निको भयो,
उसको हाइटै त्यत्रो छ, अग्लो न अग्लो अनि कुप्रो भइहाल्छ नि।
सिधा सिधा हुन तर अलिकति पछि ब्याकअप हुन्छ।
दुखेछ छैन?
अग्लो भएरै हो,
अग्लो छ नि, म भन्दा झन् झनै अग्लो छ।
अग्लो छ नि, अग्लो न अग्लो छ।
अग्लो चाहिँ के भएर भएको यस्तो है?
टिङ्ग्रिङ टिङ्ग्रिङ बिहान लागेको छैन अहिले चाहिँ अलिक
त्यही भएर अग्लो मान्छेहरू यसो कुप्रो पर्छ अरे क्या, होचो मान्छे मात्र हामी यो हुन्छ।
गयो भने कुप्रो गर्छ नि, मेरो अगाडि त कति म त छेउका पर्नु।
होइन अब होइन, पछि मासु लागेपछि होइन झन् बबाल देखिन्छ, खतरा देखिन्छ।
पछि मासु लागेको
अब मासु लागिहाल्छ, रोग काटियो नि त, रोग गयो नि त होइन, अब मासु लाग्छ है।
हुन्छ,
घाउ देखेको छैन?
अहिले छैन।
देखेको छैन। ल नयाँ जिन्दगी पाएको छ कविता बहिनीले, कति खुसी कति खुसी है श्याम सर।
मुटु चाहिँ धड्किँदैछ,
त्यहाँ गएर सुन्नु त मुटु नजिक कस्तो हुन्छ तपाईँ?
हजुर
घडी
सुन्नु न, सुन्नु न मुटुमा के पत्ता लगाउनु
अलि माथि,
घडी घडी जस्तो आवाज आउँछ, क्रिक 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 गरेर अलार्म बज्छ अहिले।
किन मैले केही सुनिनँ त।
अझै मलाई सुन्नु न, मुटुमै सुन्नु त कस्तो आवाज आउँछ।
अलिकति माथि, अलिकति माथि। त्यहाँ
अरे ट्याक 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 गर्छ त्यो त केही मिसिन छ के हो? मिसिन छ हो, ट्याक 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 गर्छ। ल ठिक छ।
कविताले थाहा पाउँछ थाहा पाउँदैन? त्यो थाहा पाउँछ, थाहा पाउँछ अरे। ट्याक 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 गरेको थाहा पाइन्छ
पुरै ट्याक ट्याक ट्याक
होइन त्यो मिसिन जस्तो बस्छ त, ट्याक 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 ट्याक।
त्यो भल मुटु चले जस्तै
हाम्रो त्यो मुटुको धड्कन ढुकढुक गर्छ नि,
हो
भल चल्दो रहेछ क्या
उसको चाहिँ त्यसको सट्टा त्यो हो क्या,
होइन, त्यो पछि बज्दैन होला नि त
बच्चा
बजिराख्ने हो। त्यो
सधैँभरि।
सधैँ
रोक्यो भने त गयो त फेरि।
ए हो र।
सधैँ अरे
भनेपछि घडी ट्याक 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 गरे जस्तो गरिरहेको छ उसको मुटु। ए होइन, हामीले त नसा त्यो उयो फेरेको होइन, पाइप बल्ब फेरे, बल्ब होइन।
होइन, भलै चेन्ज
बल्ब चेन्ज गर्दाखेरि त्यो आर्टिफिसियल लगाइदिँदो रहेछ क्या, अनि हाम्रो चाहिँ जुन मुटु ढुकढुक गर्छ नि, उसको चाहिँ त्योबाट ढुकढुक गर्दो रहेछ क्या।
त्यो कराउ
ए त्यो बल्बमा उयो हुन्छ होला, तलमाथि गर्ने केही त होला।
सर।
हजुर
घर त यता फर्केकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई,
यतै फर्केर राम्रो हुन्छ नि, किनकि
कि कसो कविता? घर चाहिँ यतै यो उत्तर फर्केको राम्रो हुन्छ होला हौ रोडतिर।
उत्तर राम्रो हुँदैन, पूर्व राम्रो हुन्छ। यता पूर्व होइन, यता पूर्व, यता।
यता त बेरा छ नि त,
त्यहाँ चाहिँ राम्रो पुग्दै गइसक्यो।
तपाईँहरू बनाउनु घर।
कहाँ हामीले बनाउनु? अनि हामीले त बनाउनु। यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यता सबै यता ढोका छ सबैको यतातिर छ, तपाईँ चाहिँ उल्टो चाहिँ कसरी भन्नुभएको त्यस्तो?
पूर्व राम्रो हुन्छ नि त। अनि
पूर्व
उता हेर्नु होइन।
अनि बाटो यता छ नि त फेरि, होइन?
यहाँ सुन्नुहोस्,
बाटो यसो घुमेर आउँदा नि भइगयो त।
अनि सबैको यतापट्टि ढोका फर्किरहेको छ, यतापट्टि यो बाटो यता छ, अनि पछाडि तार घेरा भएकोतिर चाहिँ ढोका बनाएर चाहिँ
हामी एक्स्ट्रा बनाऊँ न त।
कि यता यता फर्काएर बनाऊ?
यता यता जाँदा कहाँ हुन्छ सर? ए तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस्, तपाईँहरू बनाउनुहोस् है घर, मजै लाग्यो।
होइन
यस्तो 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 गरौँ, घर पूर्व फर्केको बनाऊँ, बाटो यता पछाडि भयो के भने यसो घुमेर आउँदा भइगयो त।
होइन, पूर्व त हुँदैन के, बेरा छ यो त कहाँ हुँदैन होइन विक्रम सर?
बेरा झन् राम्रो नि, सेफ्टी।
भन्नुहोस् त, सही कुरा गर्नुहोस् तपाईँले,
घर त मैले सुरुमै भनेको यतै फर्काएरै राम्रो हुन्छ क्या, उत्तरे बाटो छ नि त,
होइन यसो गरौँ न त, यसो गरौँ, घर ऊ यहाँदेखि बाटोदेखि यहाँसम्म बनाऊँ, यता आँगन होइन, यता तल्लोपट्टि स्पेस हुन्छ, यसो बाटो निस्किन्छ।
घुमेर बाटो।
के खालको कुरा गरेको श्याम सर?
यो त भएन नि त, यो झन् भएन।
किन भएन?
होइन, घरि पूर्व फर्काउँ भन्छ, पूर्व चाहिँ फर्काएर यता बाटो छ,
अनि
यता कता पर्यो? उत्तर दक्षिण।
बाटोतिर फर्काउने कि पूर्व उता टोइलेटतिर फर्काउने? घर उता हेर्नु त कता चाहिँ तार घेरातिर
हुन्छ हुन्छ, केही हुन्न।
नर्सरीतिर
नर्सरीतिर। अनि यता चाहिँ को आउँछ, को कसरी जाने त्यहाँनिर?
हुन्छ हुन्छ, जाउँ न। त्यहाँ कहाँ जाने? त्यहाँ बिहा बार बार लगाएको छैन त।
होइन
अन्त त्यहाँ बाटो चाहिँ त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी छिर्ने?
त्यहाँ उता छिर्ने होइन क्या,
होइन, कस्तो यहाँ ऊ पनि छ, कविताको आमा पनि छ, कविता पनि छ, कता फर्काएर बनाऊ भन त एकचोटि।
लु कता फर्काउनु?
यता
ऊ यता फर्काउनु भन्नु,
यतै
यता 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 कि त्यो वास्तुशास्त्र अनुसार यता राम्रो हुँदैन क्या।
तपाईँले भन्नु कता फर्काउनु, कता फर्काएर बनाउनु भन्नु तपाईँ, कता फर्काएर बनाउने भन्नुहोस्,
भन त कविताको मम्मी कता फर्केर बनाउला?
कता कता?
फर्काउनु त यतै फर्काउने हो,
यस्तो हो क्या, यताबाट
ल बहुमतको कुरा भयो खेम सर, हेर्नु है।
यता भएदेखि रोड पनि पऱ्यो
यसो रोड त पर्यो कि, अनि रोड
अनि यताबाट त घुम्नु पऱ्यो नि त, यता बनाएपछि त यसै घुम्नु पऱ्यो।
अनि घुम्नु नि त, 2 मिनट घुम्दा के हुन्छ?
होइन सुरुमा यस्तो लफडा भयो होइन, तर राम्रो होस्, यता नै फर्काएर बनाउने भए तपाईँहरू बनाउनुहोस्, मजा लाग्यो।
एक राउन्ड
कहाँ लागेको?
घरतिर लाग्यो।
एकछिन बस्नु न, छलफल गर्नुपर्छ क्या विक्रम सर, पख्नु न, हिँडी चाहिँ नहाल्नु न, यो त छलफल त हुँदैछ।
लु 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 सबैजना लु, कता फर्केको राम्रो हुन्छ?
मेरो विचारमा चाहिँ यतै फर्केको राम्रो हुन्छ।
एक मत।
म चाहिँ बोल्दिनँ है,
विक्रम
मैले सुरु भने यता फर्किने, यता बाटो छ, यता फर्किने।
यता फर्किने, कविता कता?
दुईजना त हो।
ए
ल तिन मत हामीले जित्यौँ।
ओके लु, अब सुरु कसरी गर्ने त? तपाईँहरू त जयमसी गर्नुहुन्छ होइन? अब यहाँ घर यता यही होला, कसरी जयमसी गर्नुहुन्छ कि कसो गर्नुहुन्छ त?
अब यहाँ मूल ढोक, मूल खम्बा कता हो त्यहाँनिर? खोइ कुन हो मूल खम्बा त? अब जानु पर्यो
अब मूलखम्बा सायद यहीँ बस्छ, यहीँ बस्छ, किनभने यता
प्रार्थना
होइन, ठ्याक्कै पहिला नापौँ, नापिसकौँ, नापिसकेर खम्बा कहाँ कहाँ हुन्छ, बिचको खम्बामा उहाँहरूले प्रार्थना गर्नुहुन्छ।
चौकोट नापौँ।
शिलान्यास त गर्नु पर्यो होला नि त, यसो अलिअलि खनेर। एउटा ढुङ्गा
पहिला फाइनल कुरा त यता कि उता फर्किने हाम्रो भयो।
यतै यतै गरौँ न त, अब भइगयो त।
अब बहुमतकै कदर भयो।
ल कदर
ल ठिक छ, त्यो गरेपछि अब किला गाडौँ होइन, अनि त्यो गरेपछि अनि के प्रार्थना गर्ने कि के मूलखामामा भन्ने हुन्छ होइन।
यो सर पनि हुनुहुन्छ नि त, उता दाइ हुनुहुन्छ,
सबैले गरौँ न होइन।
सबैले गरौँ न त।
ठिक छ ठिक छ, सबैले हामी पनि गर्ने नि
सबैले गर्दा पनि केही फरक पर्दैन।
म पनि गर्ने भएँ अन्तिममा।
होइन, हामी पनि गर्ने नि, अनि हामी पनि गर्ने नि।
लु कसरी गरौँ त? लु कसरी गर्नुहुन्छ तपाईँहरू? के काम सुरु गर्नु?
ल होइन हौ, यहाँ त नापौँ न पहिला,
पहिला नापौँ, पहिला
ए हो, लु
नापेर मूल
नापौँ,
नापौँ न त, नापौँ ल।
खम्बा कहाँनिर।
ल
लु नापौँ। खोइ हाम्रो भाइहरू कहाँ गएको छ?
कहाँदेखि?
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
श्याम सर सुरु कहाँबाट पो, कहाँबाट नापौँ?
यो फुटबाट
यहाँ एकदेखि गर्नु नि।
यहाँबाट एकबाट नापौँ।
एकदेखि। अँ अँ ए
ल
कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
लु कताबाट नाप,
हजुर हजुर,
ल आउनु आउनु।
लु गरौँ त।
के भयो?
ल त्यो यो किल्लाहरू रेडी पार्नु भएको होला होइन?
लिन्ठिन लिन्ठिन लिन्ठिन।
ल ल ल
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर?
अँ
यहाँ आउनु त अझै ओरा
यता कता हो नि सिमाना कहाँ हो?
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोड
अँ कुना
काम दिन्छ, यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
के पर्दैन
1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ?
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है, 5 फुट भएन, 4 फुट भयो।
होइन होइन, अझै यो 4 फुट भयो, 5 फुट भनेको यहाँ पुग्छ।
ए 5 फुट यहाँ, यहाँ 6मा पो हुन्छ त, यति छोडिदिनु।
अँ ए ठिकै होइन, अलि उता छोड्नु, अलि उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो यहीँ हो।
होइन जग्गा त उतै पर्छ हाम्रो, यति चाहिँ छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमा हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्दै हुन्थ्यो यति, तर यति छोडेपछि उनीहरूलाई पनि त पाली
ए
ठिक छ। होइन त्यहाँ होइन, अलिक यतै गरौँ न,
झरेको हुन्छ नि त।
होइन त्यो हुन्छ, ठिक छ, ऊ मात्रै हो नि त।
होइन होइन, यो त एउटा ऊ मात्र।
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको छ यो पानी र त्यो पानी झर्दाखेरि यता घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुनसक्छ नि त ऊ लग्दै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्छौँ यता।
यता पनि 5 मिटर जति छोड्नु, ए 5, त्यही सेम छोड्नु न, 5 फुट जति।
त्यहाँ त्यो बेराबाट यता 5 छोडौँ न।
यो बेराबाट, बेराभन्दा पनि त्यो यो पोलमा चाहिँ नाप्नु त, पोलमा चाहिँ
पोलबाट 5 भनेको
माथि भयो, यो माथि भयो, अलि तल।
एकछिन नखोल्न।
ए पख पख,
तान्नु त सर।
यता यता यहाँ
6 फुट।
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलै छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पऱ्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो भने त यहाँ 10 फुट जति छोडौँ, 10 फुट जति,
होइन हो ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न, अलिक अलिक यतैबाट, त्यो बेरैबाट केही छैन, सिधा पारेर।
हो ल ल, यहाँ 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 यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र
11मा लगाएपछि 10 छोडिन्छ, पछाडि जाँड रक्सी पनि पकाउँछ होइन त। ल यहाँ हजुर हजुर राख्नु त सर।
यो एकमा होइन,
यहाँ ल
यहाँ हुन्छ ल। यति यति त होइन। ल ठिक छ। ओके, अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11, उहाँ पनि 11मा एउटा गाडौँ न।
यताको सिमाना चाहिँ कहाँ हो फेरि?
यताको उयो है, यो खाल्टो होइन, यो खाल्टो।
हजुर, ए यो ढुङ्गा होला कि खाल्टै हो? ए खाल्टै हो। ए टन्नै रहेछ त नि है।
हजुर हजुर यता पनि यहाँबाट अलिकति छोड्नुपर्छ।
यताबाट पनि यहाँ यो खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाल्टो सिमाना।
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर, त्यतै भित्तातिर तारमै छुवाउँदा हुन्छ।
त्यही तारतिरै अट्याउँदा पनि हुन्छ।
बराबर
एउटा यहाँ गाडौँ त।
10 11 यहीँ हो, यो ढुङ्गै गर्दा नि हुने रहेछ। यतादेखि 5 फुट नापौँ त।
नाप्नु त अलि उता जानु।
यति भएपछि टोइलेट सोइलेट भयो नि त। यहाँ
अब यता
5 फुट
त्यतै यहाँ त्यसलाई सिधा हो।
4 5 यहाँ हो। त्यसैलाई सारौँ न यता। भयो, हुन्छ हुन्छ।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बन्ने रहेछ।
अब कोठा यो र त्यो
घर ठुलै बन्दो रहेछ हौ।
कोठा गर्दा तिन कोठा गर्दा पनि
हजुर, यो फाँटफुट गर्नुपर्ने हो।
गर्नु पर्यो नि त।
हजुर,
यता आउनु त सर, यो यहाँ भयो होइन, यसलाई अझै यहाँ सार्नु पर्यो नि त। यहाँ यो होइन त्यो त्यहीँ हो सर।
सारौँ न, एउटालाई सारौँ,
यसलाई चाहिँ
कुरो एउटै हो।
एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ।
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि सिधा।
आउनु त सर।
5 फुट भएन हौ सर, 6 फुट जति छोडिदिउँ होला, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु भएन?
ल 6 नै राखिदिउँ नि त।
अन्त
कता गयो?
6 फुट भनेको 7मा हो
7मा। ल यहाँ ठोक त भाइ।
होइन?
अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि माथि गर्नु त, उयो बराबर होस् है। होइन तल चाहिँ भयो, अलि यति हुन्छ ल,
यता यता यता। अहिले त्यतिकैमा ठोकिन, नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
हुन्छ।
हो अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
अब यो निकाल्दा हुन्छ। 3टा कोठा बनाउनु रहेछ,
कुन त कति
दुईटा कोठा उतापट्टि बरन्डा छ कि कसो गर्नु त?
जे गर्दा पनि हुन्छ।
लहरै दुईटा बनाउनु,
यस्तै यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
होइन, स्कुल जस्तो हुन्छ कि दुईटा कोठा र एउटा अगाडि सानो
त्यत्रो नगरौँ होला, स्कुल जस्तो हुन्छ। दुईटा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो, दुईटा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या।
हजुर अलि ठुलो
बुझ्नुभयो?
30को बनाउँदा
हुन्छ, त्यो पनि हुन्छ।
दुईटा कोठा
पनि 20 10 30को 10 10 20
10
दुईवटा कोठा त ठुलो भयो।
20।
दुईवटा कोठा। अनि यो त दुईवटा कोठा त परैसम्म ठुलो हुन्छ कि एकपट्टि जग्गा राख्नु पर्यो?
बारी पनि राख्नु पर्यो नि त, सब्जी खाने बारी
एकपट्टि जग्गा राखौँ न, एकपट्टि जग्गा राखौँ न त।
जग्गा राख्नु पर्यो त्यो गर्दाखेरि।
ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउने?
10 बाई 10 बाई
10 बाई 10 को बनाउनु न सबै।
10 बाई 10।
दुईवटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन?
हुन्छ, 10 बाई 10 को
यता टोइलेट चाहिँदैन।
प्यासेज चाहिँदैन हो,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस
यता टोइलेटतिर
चाहिँदैन क्या।
नगरौँ होला,
छोरी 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 हो सबै आमा।
कोठा त डाइरेक्ट दुईवटा ऊ भएपछि त प्यासेजै बनाउनु परेन, कोठा डाइरेक्ट भइगयो नि उतैबाट आउँदै
एउटा तलपछि माथिल्लो बिचमा प्यासेज राख्नु।
बिचमा प्यासेज राख्ने।
प्यासेस नराख्नु।
टोइलेट यता भएपछि त बिचमा प्यासेज राख्नु पर्यो त।
एउटा सिटिङ रुम, एउटा सिटिङ रुम, एउटा कोठा, एउटा किचन भइगयो त।
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि त्यस्तोलाई त।
घुमेर जाने भए एउटा कोठाबाट ढोका राखिदिउँला नि, के भएर एकजनाको।
होइन जानलाई त टोइलेट जानलाई त यत्रो फ्री, उताबाट पनि बाटो हुन्छ यताबाट पनि जग्गा रहन्छ, टोइलेट जानलाई त समस्यै भएन के।
समस्या भएन। होइन, जुन कोठा ठुलो छ नि स्पेस, के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ओके ल त्यहाँ पक्रिनु भएन सर।
हजुर 11मा
10 भनेपछि 11 दुनी 22मा,
होइन, 11मा हुन्छ।
यहाँ हान्नु पऱ्यो।
11मा एउटा,
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3, एकछिन है, 1 2 3, यति यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त यति ल। यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा, अनि त्यहाँदेखि छिर्न सकियो नि त यता यता, बुझ्नुभयो?
यहाँबाट पनि यता आउन सक्यो नि त। यो प्यासेज ढोका भयो भने यता आउन सक्यो।
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न।
यहाँदेखि त
यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने अनि अझै यत्रो राख्दा त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ अनि।
11मा।
जग्गा आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, त्यतिको त
हो, अहिले चाहिँ कुरा ल्याउनुपर्छ।
ल
भइँदैन नि त।
त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
ओके, यो भयो कि अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि।
यता अब 10 जानु पर्यो यता। खै
10 बाई 10।
चौकोण मिलाउनु पर्यो।
त्यो तपाईँ हामीले उयो ल्यायो कि ल्याएन कन्या मिलाउने उयो एल
यसले त ल्याइएन, तर उसबाटै मिल्छ,
मिलाउनु पर्छ नि त।
सुत्रीबाट मिल्छ। हो ल यहाँ हान त 11मा।
11 फुटमा आउनु
11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। यताबाट 6 फुट चाहिँ नाप्नु न पहिला। 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो।
ए ठिकै होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, 7 फुट चाहिँ राख्नुपर्छ।
ठिक्क छ। ल जाकौँ जाकौँ, हो त्यति जाकौँ ल।
होइन यो यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो र 10 फुट,
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है।
अनि
हेर्दा त सानै छ।
फेरि नापौँ ल।
घर जहिले पनि त्यस्तै हुन्छ क्या।
यहाँ यो मिस्टेक हुन्छ है सर, फेरि यो छुटेकोले गर्दा।
हो हो, यहाँ त्यहाँ 1 फुट कटेपछि 11 आएपछि यही हो कि 10।
ओके, वालको भाग पनि त जान्छ नि त फेरि। वालको ए 12मा राख्नु
12मा राखौँ नि त, 12मा। ए हो त, 12मा राखौँ।
ल,
अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन?
अँ उता डोरी
यो बिचमा परेन नि त, कि पर्छ?
यहाँ परेन, यो चाहिँ ए अँ पर्दैन, पल्लो छेउको नाप्नु कि अनि डोरी
त्यही डोरी डोरीमा पल्लो छेउ नापेर डोरी टाँगेर अनि गर्दा पनि हुन्छ, सिधा हुन्छ नि त।
हुन्छ हुन्छ,
आउनु सर यता। ए यस्तो
कुरो एउटै हो।
यहाँबाट नापौँ न पहिला।
त्यो होइन, यो चाहिँ नाप्नु न,
ए यो पो त, त्यो त
यो त खाली जग्गा भइहाल्यो
त्यो त खाली जग्गा।
खाली पो भयो त है।
यसलाई उखाल्दा भएन।
यसलाई उखाल्दा
11मा होइन, 12मा 10 बाई 12को
12मा ल त, अनि वालको भाग।
यो एकछिन ल, यो अलिकति मिस्टेक छ ल। यो तलबाट नाप्नु त कति छ?
हो कि नापेको होइन?
होइन नापेको, यता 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 खम्बाबाट नाप्नु आउँछ त्यहीँ।
हुन्छ, तारबाट नाप्दा पनि हुन्छ, केही फरक
खम्बाबाट बाङ्गो त।
कति छ?
पर्दैन।
10 11, ए ठिकै हुँदैछ
10 छ, ठिक छ। एक दुई भित्ता फरक के भएन। अब यो भित्रको चाहिँ बाकस हुनु पऱ्यो क्या।
हो।
ओके ल 12मा
ठ्याक्कै 12मा राखिदिनु, 12मा।
11 कि 12मा छ।
12मा ल उता सुत्री छ भाइ, ओल्लो छेउ पल्लो छेउ सुत्री टाँगेर चौकोण मिलाउनु पऱ्यो क्या त्यहाँभन्दा अगाडि। ए एकैचोटि बरन्डाको सुत्री।